खाली चाहिँ गर।
मेरो यहाँसम्मको मात्रै छ नि सर।
ल ल, केही भएन, खाली गर त, म दिउँला ब्याकअप। नत्र अब यो प्र्याक्टिकल गरिरहेकोमा प्रायः रेकर्ड गरिरहेको हुँदिनँ क्या, अब यो खास गरी केही पनि हुन्न, अनि त्यही भएर ठिक छ। अनि अरू तिमीले डाउनलोडबाट केही डिलिट गर्न मिल्ने छ भने गर, डेस्कटपबाट भित्र राख्न मिल्ने छ भने भित्र राख। बरु एउटा आफ्नै छुट्टै पेन ड्राइभ किन्नु के, पेन ड्राइभ अथवा के अरे उस चाहिँ किन्नु,
पेन ड्राइभको प्राइस कति हो? म किनी हेर्छु।
हार्ड डिस्क अथवा अरू अरू किन्दा पनि हुन्छ, एसएसडी।
पेन ड्राइभले कति स्टोरेज दिन्छ सर?
अब 64 जिबीको किन्यो भने लगभग 1000-1500 लगिदिन्छ, अलि महँगै हुन्छ क्या आजभोलि, 1000-1500 त्यस्तै कति लिन्छ होला।
64 GB?
अँ, त्यति भयो भने त तिमीलाई इनफ हुन्छ होला।
64 GB, okay.
अरू तिमीले 128 किन्यो भने अझै महँगो पर्छ, 2000 जति।
यो के को भिडियो हो?
तर स्पिडवाला लिनु।
यो गयो गाना, बुवाले हालेको छ गाना गयो यो।
चाहिने छ भने नफाला नि, फेरि चिया होला। बरु भित्र राख क्या ब्याकअप उसभित्र।
Oh my God.
अनि तिम्रो त्यो रिसाइकल बिन पनि एम्टी गर, त्यसमा पनि हुन्छ अलिकति, राइट क्लिक एम्टी।
WhatsApp. यहीँबाट त मैले त्यो के पो त्यो गर्न खोजेको, त्यो भिडियो रिकभर गर्न खोजेको, के के इन्स्टल हान्ने, के के रिकभर त्यो टुल्सहरू चलाएको त।
त्यो रिकभर गर्नलाई
हो, आयो आयो आयो।
नै होइन, अझै इन्स्टल भएको छैन नि कि के हो र? हेर त तिम्रो अब स्पेस कति छ। अनि अझै कहाँ छ त, स्पेसै छैन नि यार। पख है, डिस्क क्लिन भन्ने थियो नि, त्यो चाहिँ रन गर त, उसमा स्टार्टमा जाऊ।
म जहिले गर्थेँ।
हो, त्यो चाहिँ पनि हान।
किन अहिले बुवासँग पेन ड्राइभ छ कि छैन सोधेर आइहाल्छु।
डिलिट फाइल। अनि यहाँको कम्प्युटरको चाहिँ सबै फाइलहरू उता राख्नु, अनि सजिलो हुन्छ तिमीलाई नै।
1 मिनट।
होइन, अहिले त परेन, के गरौँ त अब अहिले भन त।
म पेन ड्राइभ खोजेर आउँछु।
अहिले राखेर कहाँ हुन्छ त।
पेन ड्राइभ यतै कता झरिरहेको थियो अस्ति।
खोज खोज, त्यसो भए डेस्कटपको सबै फाइल पेन ड्राइभमा राख न अहिलेलाई।
Pen drive?
डेस्कटपको सबै फाइल पेन ड्राइभमा कपी गर, अलिकति भयो भने स्पेस आउँछ छ भने चाहिँ है, नत्र त अब के गर्नु र।
बुवाले सोधेर आउँछु छ कि छैन। मेरो लाग्दैन रहेछ नि। आज पनि कता जानुपर्ने छ?
तिम्रो अरू क्लास कति बजीदेखि छ?
अरू अब 11 बजे छ, त्यसपछि 5 बजे र 7 बजे छ, अनि सक्यो।
5 बजे र 7 बजे, ओके ओके।
कोडिङ हान्छु म।
कुनमा?
खाली टाइममा, अनि काली लिनुक्स।
गुड गुड गुड, गर्दै गर है। काली लिनक्सले त यहाँ कस्तो त्यो भेलले झ्याउ गरिरहेको क्या, कसरी रहेछ म पुरै बुझिनँ। पहिला त भइरहेको थियो मेरो।
जीपिटी सोधौँ न सर।
प्रोग्रामको मिस्टेक हो होइन, उता कपी हेर त कति भयो प्रोग्रेस, अनि सकिएपछि देखा होला नि।
थोरै मात्रै रहेछ।
6 GB छ यार। ल त्यतिन्जेल हामी उता काली लिनक्समा गएर टुल्सहरू प्रिपेयर गर्दै गरौँ न त।
दुःख दिए। टुल्सहरू।
अब जस्तो उस हुन्छ है, एउटा त हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि एनजिरक भन्ने चाहिँ अब हुन त धेरै ऊ हुन्छ क्या। जस्तो हामीले लोकल नेटलाई हामीले लोकल होस्ट हुन्छ नि, अस्ति हामीले 192 गर्दाखेरि मैले खोल्दाखेरि तिम्रोमा खुलिरहेको थिएन, अथवा मेरो तिमीले अपाची सर्भर अन गरे पनि पब्लिकली चाहिँ के त त्यो होस्ट भएको हुँदैन। तर त्यसलाई पब्लिक होस्ट गर्नलाई हुन त धेरै टुलहरू हुन्छन्, टोटल्ली पेड हुन्छ धेरै टुलहरू होइन। तर एउटा Free tool भनेको चाहिँ एनजिरक भन्ने हो है।
Yes.
तिमीले एउटा अकाउन्ट गराउँदै गर नि त एनजिरक भन्नेमा चाहिँ, त्यसले चाहिँ अलिकति फ्रीमा दिन्छ है त्यो होस्ट गर्नलाई, तिम्रो उस चाहिँ डिप्लोय गर्न दिन्छ। एनजिरक, NGROCK, NG not A.
Oh my God. Lag. Hello.
Hello hello, lag भयो पखै। N mean Nepal, N mean Nepal, NG mean gun, NG rock, उयो तलको आरओके हो। यसमा अकाउन्ट गराऊ होइन, यसले चाहिँ फ्रीमा दिन्छ है तिम्रो पे युज गर्न चाहिँ। पहिला साइन इन गर। Okay, sign in, okay with Google. के भन्छ आजभोलि यही प्रब्लम आइरहेको छ क्या फेरि यसमा। क्रिएट
हुन लाग्यो। कति खाली भयो?
तर अहिले एकैपटक देखाउँछ, केही छैन। रियल टाइम सिनेरियो
डाउनलोड यो त काट्यो अहिले।
पख है, टेस्ट के गर्छौ अब गर्ने त्यही गर्दैन, टेस्टिङ उयो होला तल।
Role software engineer.
deploy Yes software engineer. ल यो भयो है। अब त्यसपछि तिमीले यो सेटअप गर्नलाई पख ल, त्यहाँ देखाउँछ। अलि माथि जाऊ त बिस्तारै 2 नम्बरमा।
यो माइक्रोसफ्टको हो।
Welcome to यो होला कनेक्ट एजेन्ट, एजेन्ट देखाएको अरे माइक्रोसफ्ट विन्डो नै होला। अलि तल जाऊ त सेकेन्डमा, अलिकति तल, थोरै तल, होइन होइन, यहाँ 1 नम्बर इन्स्टलेसन, 2 नम्बर यो कपी गर्नुपर्छ है तिमीले। अलि माथि जाऊ त, run the following command to your, यो माथि छ नि त्यो वाला ngrok run the follow हो, यो चाहिँ कपी गर। हो
हो त, रन the
हो, त्योभन्दा माथिको त्यो वाला कोड कपी गर है। अनि त्यसपछि तिमी यता आऊ त काली लिनक्समा, यसमा ngrok छैन भने इन्स्टल गर्नुपर्ने होला, नत्र काली गर त ngrok भनेर हान त कतै। यसलाई कमान्ड सी क्लोज गरिदेऊ। ए डाउनलोड गर्नुपर्छ है ngrok, सायद ngrok हुँदैन क्या यसमा, अलरेडी छैन। तिम्रो त्यहाँ फेरि त्यसकै उसमा जाऊ त, माथि उस खोलो त,
एकछिन अपडेट हानिहाल्छु।
फायरफक्स खोलो त यहीँ कालीमा चाहिँ
आइफक्स।
फायरफक्स।
ओके।
ओके, यहाँ चाहिँ ngrok search गरेर डाउनलोड गर्नु पर्यो।
के गजङगुजुङ हो यो?
त्यो अलिकति लगेको स्पेस माथि केही छैन। फायरफक्समा क्लिक गर्यो,
क्लिक त गरिसकेँ, खोल्दैन।
एकछिनमा खुल्छ। अब यहाँ अलिकति लोडै हुन्छ क्या, गाह्रो छ गाह्रो छ। तिम्रो ल्यापटप छ भने आएन उबुन्टुको,
यस सर।
किन नचलाएको त? त्यो चाहिँ त्यो बरु त्यसमा चाहिँ गर्नु नि इन्स्टल चाहिँ।
त्यो मैले फालिदिएँ।
ल पख है, अब यसलाई उस गर त।
मेरै साथीले बेचिदियो त्यो सर।
ओके, त्यहाँ चाहिँ हान ngrok,
Android bypass. Lag.
ngrok ngrok। अब डाउनलोड गर्नुपर्छ है ngrok चाहिँ।
ह्याप्पी समिन भने समिन। मोबाइलमा आयो मेरो। 48। 40 number थियो, 48।
We're actually going to copy this code in here in order to install ngrok on our current operating system. So now that the download is complete, I'm going to go back to
Connect.
गयो।
Install.
पख है, त्यहाँनिर एक्सट्र्याक्ट गर्ने उस हुन्छ क्या, रन the following उयो छ नि।
Oh,
नाइस, ल 13 GB आयो। अब होइन होइन, my game भन्दा होइन, कहाँ गयो त यो? फेरि ब्लु स्ट्याकै छैन त, अघि इन्स्टलै भएन छ कि। हान त, हो यो चाहिँ स्टोर हो यो चाहिँ। पख है, अर्को छ क्या, ब्लू हान त, ब्लु स्ट्याक स्टोर मात्र छ त, खै त त्यो अर्को होला। ब्लु स्ट्याक 5 भन्ने चाहिँ आउनुपर्ने हो। ब्लु स्ट्याक 5, ओ 5 हान त। त्यो चाहिँ डाउनलोड हान। It doesn't exist. यस हानिदेऊ। कहाँनिर अब सेभ गर्छौ भन्ने कुरा आउँछ। तल जाऊ त। ओके,
मैले नि डाउनलोड गर्नु चाहिँ खोजेको थिएँ, तर त्यहाँ इरर आएको थियो। हेरौँ आज के हुन्छ। यो गेमिङको लागि हो।
गेमिङको लागि मोबाइल भर्जन हो क्या यो चाहिँ, जस्तो पब्जी फ्री फायरहरू खेल्नलाई गर्छ नि, तर जे पनि चलाउन मिल्छ, एन्ड्रोइडै हो क्या यो चाहिँ, हामीले नयाँ ल्याब राखेको जस्तै हो भनौँ न।
मैले नि एउटा भेटेको थिएँ नि एमयुएमयु प्लेयर भन्ने।
खै उता त्यतिन्जेल कालीमा गएर एनजिरक डाउनलोड गर त।
my terminal.
copy त गरेको।
I'm going to split the screen and I'm going to paste the command that I just copied. And this command is actually very, very simple.
के भन्छ?
So sudo is used in here in order to run the command as root. I am already logged in as root in Kali, so I actually
खै उस खोल त माथि के भन्छ अरे, फायरफक्स चाहिँ डाउनलोड एनजिरक गरेको है, त्यसमा के ह्याङ भयो? ए ओके, पखै त्यहाँनिर डाउनलोड भन्ने थियो क्या एनजिरकको त। ल ल, त्यो हुँदै गरोस्, यसले एकदम टाइम लिन्छ, ठिक छ, यो हुँदै गरोस्। यता चाहिँ डाउनलोड भन्ने अप्सन छ कतै
डाउनलोड।
एनजिरकमा चाहिँ ब्याकग्राउन्ड त्यो कालीमा, यसलाई चाहिँ हुन देऊ, ब्याकग्राउन्डमा माइनस गरिदेऊ। ओके, खै त डाउनलोड गर्ने अप्सनै आएन। अलि माथि जाऊ त, अलि माथि उयो लिनक्सको लागि क्लिक गर तल लिनक्स। ए खै त डाउनलोड गर्ने कमान्ड हुन्छ क्या एउटा, उयो डाउनलोड हो, यो डाउनलोडमा क्लिक गर, गुड। एन्ड डाउनलोड गरिसकेपछि त्यो तलको हेर त, इन टर्मिनल एक्सट्र्याक्ट एनजिरक भन्ने छ नि, त्यसले चाहिँ सेकेन्ड छ नि, त्यो चाहिँ कमान्ड कपी गर, त्यहाँ नखोल है, छोडिदेऊ, केही छैन, काटिदेऊ न।
ला।
त्यो सेकेन्ड कमान्डले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ बुझ त, त्यसले एक्सट्र्याक्ट गर्छ अनि इन्स्टल गराउँछ। त्यो कपी गर्यौ अनि अब जाऊ टर्मिनलमा, त्यही पेस्ट हानिदेऊ।
ओके।
ओके, कन्ट्रोल सिफ्ट भी हानिदेऊ, डाउनलोड भइसक्यो। ओके, यो भइसक्यो होइन। अब फेरि जाऊ त त्यहाँनिर अर्को सेकेन्ड,
एकछिनै, स्टार्टिङ हुन्छ।
यहाँ पनि के एरर आइदियो यार, क्लोज हान न अहिलेलाई, अब के गर्नु त।
स्टार्ट भयो।
ए कम्प्युटर रिस्टार्ट हुन्छ। अब जाऊ त के भन्छ यो, ल भइसक्यो, छोडिदियो।
एकछिनै, म ब्लु खोल्छु।
नाइस, 5 चाहिँ हो है चलाउने हो, त्यो चाहिँ हो।
अरे।
ए ठिक छ। View article oops like BlueStack run into के हो hiccup and didn't launch, please visit our support.
GPT के?
ChatGPT. पहिला उता चाहिँ टुल कम्प्लिट गरौँ न, एन्ड्रोइड बरु पछि गरौँ न। सो अब फेरि यसको फायरफक्समा जाऊ त, सेकेन्ड स्टेप के छ? अब यो भइसक्यो होइन, एक्सट्र्याक्ट भयो अनि रन भन्ने छ नि, यो हो तलको वाला, त्यो चाहिँ रन गरिदियो है। तिम्रो चाहिँ यो डिफल्ट के समथिङ हुन्छ भनेर भन्छ।
ल अटो टोकन पनि रन भइसक्यो। ओके डन भनेको तिम्रो एनजीरक वेबमा चाहिँ कनेक्ट भइसक्यो है। अब जाऊ त फेरि यसलाई बिर्सिदेऊ न अहिलेलाई।
के गर्यो?
ओके अब फेरि माथि जाऊ त, उसमा चाहिँ त्यो माथि त्यो फायरफक्समा अलि तल जाऊ। ओके ल यो तिम्रो डिप्लोय भइसक्यो। अब यति मात्रै हो, यतिमा अहिले नगर होइन। अब यो हामीले उस गर्नलाई त्यो हेर त एनजीरक HTTP 80 गऱ्यो भने चाहिँ हाम्रो डिप्लोय हुन्छ, पब्लिकली चाहिँ डिप्लोय हुन्छ केही छिनलाई। सो अब यसलाई माइनस ए फ्रीमा हो, तर यो रियल वे चाहिँ होइन है, एनजीरककै नामहरू देखाउँछ क्या, त्यो चाहिँ अलिकति प्रब्लम हुन्छ। ल यसलाई माइनस गरिदियो, सक्यो होइन। एनजीरक HTTP 80 गऱ्यो भने त्यो आउँदो रहेछ, पब्लिकली एभाइलेबल हुँदो रहेछ तिम्रो। अब अर्को एउटा टुल छ एन्ड्रोइड ह्याक गर्नलाई, एउटा स्टर्म ब्रेकर भन्ने छ, तर हुन त हाम्रो एन्ड्रोइड कम्प्लिट भएको छैन, त्यही पनि गिट क्लोनमा गर्दै गरौँ न। गिट जाऊ त अर्को त्यहाँ माथि उसमा हो, त्यसमा त्यहाँ गएर स्ट्रोम STORM अनि ब्रेकर भन्ने एउटा छ, गिट भनेर पनि लेख न, स्ट्रोम स्पेस
के देखायो त?
माथि जाऊ त, स्ट्रोम स्पेस ब्रेकर अनि गिट। अब ल तल आइसक्यो, स्ट्रोम ब्रेकर आउँछ अब, स्ट्रोम बुम। तर यो चाहिँ जस एउटा सिम्पल हो है, क्यामेरा आइफोन यता के अरे माइक्रोफोन यता त ह्याक गर्नलाई है। यही नै हो। कपी कोड गर, कपी गर, त्यसपछि गएर त्यहाँ डाउनलोडमा बस है, न गिट क्लोन नगर, यहाँनिर नगर नगर, no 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 no, CD डाउनलोडभित्र गिट क्लोन भन्ने गराएको थियो के अरे, त्यही भएर एरो कि थिच्देऊ न अब यत्रो टाइप गरेर बस्नुभन्दा।
डाउनलोडमा बस्नु। मेरो त एरो क्लिकले हुँदैन नि। यस्तै आइदियो।
ए लेफ्ट एरोले पनि त्यस्तो आउँछ,
लेफ्ट एरो,
लेफ्ट एरो हान्ने हो।
लेफ्ट एरोले त यस्तो जान्छ।
हो
मेरो यहाँ छ नि, हान्यो भने जान्छ, ट्याप हान्यो भने।
किन खै मसँग छैन त्यहाँ उसमा उतापट्टि मम्मीकोमा छ। सो अब चाहिँ हान डाउनलोडभित्र नि गिट छ कि के हो है, तिमीले फोल्डर गराएको छौ जस्तो लाग्यो। सिडी गिट गर त, छ त, अनि यहाँ मात्र गर्ने है गिट क्लोनको सबै। ल गिट क्लोन यो भयो है। ओके अब एलएस गर, यसलाई सेटअप गर्नुपर्छ। नो एलएस गर, CD capital ST tab हानिदेऊ, इन्टर एलएस लिस्ट। अब डट इन्स्टल डट एसएचलाई चाहिँ रन गर्ने हो, dot slash install dot sh, dot slash install tab key. Okay एकछिन टाइम लाग्छ। के ए ठिक छ, तर केही छैन, छोडिदेऊ। सिडी अब एलएस गर त, तर काम गर्छ है, यो प्रब्लम भएन, यो उसको इन्भाइरोमेन्ट हो। रिक्वायरमेन्ट इन्स्टल गर नि त एकपटक, पाइथन 3 स्पेस होइन सँगै space install hyphen r hyphen r no no minus r minus r अनि स्पेस requirement.txt छ नि माथि, आरइक्यू, अब ट्याब हानिदेऊ, इन्टर हानिदेऊ त। Can be error number 2 कि
म्याकको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
पाइथन 3 त म्याकको जस्तो लाग्यो, म्याकको।
होइन ठिक छ। अब माथि st.pyलाई पनि चेन्ज गर त पर्मिसन, chmod plus
CH कुन स्पेस हौ सर?
पख पख ह्याङ भयो होला,
ह्याङ त भएको छैन।
chmod
समोद।
plus x गर्दा प्लस एक्स ल ल 777 फाइन।
ओके, st.py लेखाएको छ नि माथि, त्यो चाहिँ हो है पाइथनको st.py। Okay, enter, LS गर। खै ट्राई गर त, अब चल्छ कि चल्दैन। पाइथन 3 st.py। त्यो रिक्वायरमेन्ट खै किन दिएन, छोडिदेऊ न, अब हुन पनि सक्छ। ओके, भइहाल्यो नि होइन, रन भयो ल, छोडिदेऊ। भनेपछि अब यसले चाहिँ के खोज्दो रहेछ त, ngrok HTTP 2525 वाला पोर्ट चाहिँ यसले 2525 पोर्टमा चाहिँ लिसन गर्दो रहेछ होइन, लिसनर चाहिँ त्यो रहेछ। अब यसलाई काटिदियो, कन्ट्रोल सी गरिदियो। यो हाम्रो लगभग टुलहरू सबै रेडी भयो। अब हामीलाई के चाहियो त, एन्ड्रोइड चाहियो है। एन्ड्रोइड खै ब्लु स्टक फिल, अब त्यो के भयो त्यता चाहिँ बल्ल जाऊँ। खै एन्ड्रोइड पख है।
भिएमवेयरहरूले के गर्दैछ भने?
ओके, पख पख, भर्चुअलाइजेसन इनेबल त छ त तिम्रो अलरेडी, केही गर्नुपर्ने थिएन। Run BlueStack directly host window, होस्टमै छ नि होइन र हामी?
Yes sir.
खै होस्ट
फेरि
झ्याउ गरिदियो। पख पख, यो फेरि इन्स्टल गर्ने हो कि झ्याउ हुन्छ। उता जाऊ त, स्टार्ट मेनुमा ब्लु स्ट्याक 5 भन्ने छ कि, नत्र त्यो म्यानेजर कि के भन्नेवाला थियो क्या।
Please view article.
तिमीसँग अरू एक्स्ट्रा एन्ड्रोइड छ घरमा? एन्ड्रोइड फोनहरू छ?
छैन।
छैन?
The issue requirements.
Semi?
यो एकछिन है, एकछिन है। हजुर?
तिमीसँग रियल एन्ड्रोइड फोनहरू छ घरमा?
के भन्नु सर?
फोन छ एन्ड्रोइड, मम्मीको अथवा तिम्रो अथवा कसैको अहिलेलाई एन्ड्रोइड फोन छ?
छ त छ, तर त्यसलाई बिगार्नु भएन।
बिग्रिँदैन, तिमीले हेर्ने हो, तर ठिक छ, त्यो नगर। त्यसो भए भर्चुअल मिलाउनु पर्यो। अब कसरी हुन्छ एन्ड्रोइड फोन?
आर्टिकल छ यहाँ एउटा आर्टिकल।
ए, restart your system, good good. ल, यो रिस्टार्ट गर्नुपर्छ त्यसो भए, यसलाई काट अनि।
यही त यति ल्याएको रहेछ सर ब्लु स्ट्याक।
होइन, स्टोरेजले फरक गर्दैन नि त, यसलाई त ऱ्यामले फरक गर्ने हो नि त। खोलिसकेको। अब
मैले 8 GB दिएको छु यसलाई। ए सर, मलाई त्यो ब्याकअप चाहिँ दिनु न।
ल ल, म पठाइदिउँला।
के आयो?
खोल त काली मेसिन।
किन यसलाई होम, अरे होममा जान। आ, what is this? कतिको स्मुथ छ हौ? के आयो?
यो यस्तै नै हो है, केही हुन्न, यो नै एन्ड्रोइड हो। अनि यता छेउमा छ नि त्यो उसवाला के अरे,
ए
दुइटै स्टार्ट छ त किन हो त्यो? काट, म्यानेजर काट, दुइटै स्टार्ट नगर।
फुल भयो नि।
दुइटा स्टार्ट गरेपछि फुल हुन्न त भइहाल्छ नि। एउटा त रनै थियो क्यारे होइन र?
तर यहाँ फुल भयो नि। अब म त पेन ड्राइभ किन्छु भनेर बजार गएँ।
के के समस्या आउँछ जे होस् है, अघि रन भइरहेको थियो नि कतिखेर। यो म्यानेजरै काटिदेऊ क्या, माथिबाट क्लोज गरिदेऊ त यसलाई चाहिँ। यो त्यसलाई क्लोज गरिदेऊ। अनि तल हो त्यो छ नि ब्लु स्ट्याक, त्यसलाई क्लिक गर त। अब पख है एकैछिन, ल भइरहेछ, यही नै हो है एन्ड्रोइड। तिम्रो यता यसलाई चाहिँ प्रोटेक्ट गराउनलाई चाहिँ यता फ्लाइट मोडको छेउमा छ नि माथि यता छेउतिर सबसे राइटतिर फ्लाइट प्लेन एरोप्लेनको राइट भनेको कता हो?
कता?
अलि तल तल राइट मिडलतिर राइट भनेको कता हो? हो, त्योभन्दा माथि तलपट्टि छ नि एउटा, त्योभन्दा तलपट्टि त्यसलाई क्लिक गरेर रोटेट गर। न न न न हो, त्यो गर त के हुन्छ? क्लिक गर्न त रोटेटमा। ए यस्तो हुँदो रहेछ। ओके, अब यो तिम्रो अब होममा क्लिक गर त, यता तल छेउमा होममा त्यही रोटेट जहाँ गऱ्यौ नि त्यहाँदेखि तल सिधा तल अलि त्योदेखि तल सबसे तल लास्टको अप्सन, सेकेन्ड लास्ट सबसे तल, सेटिङभन्दा तल, ए भगवान्, तल बटम कर्नरमा हो, त्योभन्दा तलपट्टि होम हो, होममा क्लिक गर होइन। ओके पख, होममा क्लिक गर त तल फेरि। ल अब यत्तिकै बस। अब काली मेसिनमा जाऊ, भिएम थाहा नपाएर अन्धा धन्दा क्लिक गरिदिन्छ केटो, कता हो कता। ओके अघि ए सटडाउन नगरेरै रिस्टार्ट भएको रहेछ, हेर त यस्तो हुन्छ समस्या।
भिएमवेयरमा काली चलाउनु राम्रो कि डाइरेक्ट ओएसमा?
हल्का हार्मफुल हुन्छ तर डाइरेक्ट ओएसमा राम्रो भन्छु म चाहिँ। खास गरी त भर्चुअल मेसिनमै गरिरहेको हुन्छ धेरैले, त्यो गरेको राम्रो हो, तर अलिकति हार्मफुल हुन्छ है काली लिनक्स डाइरेक्ट ओएसमा चाहिँ। अब त्यो चाहिँ आफूले हेर्नु पऱ्यो। होस्, मैले ल्यापटपमा त डाइरेक्ट नै हालेको छु के अरे, जुन चाहिँ खास राम्रो त होइन, तै पनि सजिलो, तर एकदम फास्ट चल्छ डाइरेक्ट मेसिनमा हालेको चाहिँ।
यो भिएम भन्दा फास्ट।
होस्ट मेसिनमा चाहिँ राम्रो चल्छ क्या। ल्यापटपमा चाहिँ हाल्नु नि, अब यो ठुलो कम्प्युटरमा हालेर त अरू काम गर्नलाई सजिलो हुन्न, झ्याउ हुन्छ नि त।
म त कोडिङहरू पनि गर्छु।
अनि अर्को कुरा यसमा भिएमवेयरमा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि कहिलेकाहीँ बिग्रियो यताउता मिसकन्फिगर भयो भने लास्टै झ्याउ हुन्छ क्या मेन मेसिनमा। अनि त्यो भयो भने त यसलाई हामीले टेक स्न्यापसट गर्न सक्छौँ होइन, अनि त्यसपछि फेरि त्यहाँनिर रिस्टोर गर्न सकिन्छ। ल अब गर्न चाहिँ के भन्दाखेरि ल अब यो तिम्रो माथि यो छ होइन, फेरि एनजिरक यो पहिला यस्तो गर, एनजिरकलाई खोल, यो सबै काट पहिला सुरुदेखि, एलएस गर,
एलएस
लिस्ट गर त स्टर्म ब्रेकरभित्र। Okay LS, okay Python 3 st.py गर्नु पऱ्यो त्यो अघिकै जस्तो। ओके Python 3 st.py यो भयो है। अब यसलाई राइटतिर अर्को टर्मिनल स्प्लिट गर त, राइट क्लिक गरेर स्प्लिट राइट गर। ओके अब त्यहाँ के गर भन्दाखेरि एनजिरक, अब यसले दिएको छ नि माथि हेर त कमान्ड ngrok HTTP 2525 लेखेको छ होइन, छेउमा देखिरहेको छ एनजिरकले देखेको त्यस्तो लेखेको छ
Enter.
2525 enter हान। ल अब तिम्रो यो अहिलेलाई तिम्रो पब्लिकली होस्ट भयो है। अब त्यो HTTPS वाला छ नि एएम त्यो वाला, त्यो चाहिँ कपी गर त तिम्रो उस चाहिँ, त्यो चाहिँ हाम्रो पब्लिकलाई दिने फरवर्ड गर्ने लिङ्क त्यो है, डट त्यो वाला छ नि त्यहाँसम्म डट डिइबी फ्री डट डिइबीसम्म चाहिँ कपी गर त।
V.db.
हो त्यो HTTP हो त्यहाँसम्म कपी गर, कपी भयो।
Yes, sir.
अब त्यो एन्ड्रोइडमा गएर पेस्ट हान त, त्यसको क्यामेरा ह्याक हुन्छ। त्यसको क्रोममा, क्रोम खोल, क्रोम फेरि यसले लगइन माग्ला, विदाउट लग त्यो गर न, good, without an account, got it. अब माथि एड्रेस बारमा पेस्ट हानिदेऊ, इन्टर हान। ओके पख है, यसले भिजिट गर्नलाई अझ एकपटक एउटा अर्को उस माग्छ होला। खै त रिलोड हान त, फेरि री गर त, माथि रिलोड हान त, हो त्यो हो ल भिजिट गर, भिजिट साइट गर। ओके त्यहाँ चाहिँ केही पर्दैन होला। अब यता तिमी कालीमा जाऊ त। लगइन पिएचपी कहाँ देखायो त? लिसनर है त तिमी त्यहाँ के चाहिँ मिस्टेक भयो क्या एउटा स्टेप।
Don't current operating system HTTP
अब यस्तो गर्नु पर्यो त्यसलाई, तिमीले यता माथि एनजिरकमा चाहिँ कपी गर त, यता वेबमा चाहिँ
admin, so the username is
web.
वेबमा चाहिँ वेब ब्राउजरमा चाहिँ एनजिरक गरेर लगइन गर त। हो यहाँनिर चाहिँ नै होस्ट मेसिनबाट भन्दा नि कालीबाटै, लिनक्सबाटै, त्यहाँ लिनक्समा कपी छ नि त होइन, माथि ब्राउजर फायरफक्समा चाहिँ। अब त्यहाँनिर चाहिँ के गर भन्दाखेरि
admin,
एनजिरक गर्दै गर त।
and always use this link because this link will work from anywhere in the world, regardless of box and open it in a new tab, copy it. I'm going to go back to Firefox and open it in a new tab,
अनि फायरफक्समा पनि त्यही लिङ्क copy गर, त्यो अघि जो कपी छ नि माथि पेस्ट गर त पहिला, यता चाहिँ गर्नु पर्थ्यो, मिस्टेक भयो है मेरो भनाइ चाहिँ। माथि पेस्ट गर त त्यो यसको युआरएलमा चाहिँ,
है।
माथि माथि युआरएल बार कहाँ छ हो त्यहाँ चाहिँ पेस्ट हान, अघिको चाहिँ अलरेडी कपी छ, पेस्ट गरिदियो, इन्टर गर। यहाँ चाहिँ एडमिन एडमिन गरेर चाहिँ लगइन गर, एडमिन तलपट्टि पनि एडमिन लगइन गर।
and it's going to ask us to log in as admin.
okay अब चाहिँ बल्ल यो चाहिँ एड्रेस कपीको उसलाई दिने हो क्या भिक्टिमलाई चाहिँ। पख है, त्यहाँ के भनेको छ हेर त,
So the username is admin and the password
क्यामेराको लागि कुन चाहिँ छ हेर त, पढ त माथि कतै त्यहाँ लेखेको हुन्छ। हो फ्री क्याम, ओके ल अब यही चाहिँ एन्ड्रोइडलाई गएर देऊ क्या, यो चाहिँ तिम्रो उता एन्ड्रोइडलाई माथि पेस्ट गर, paste enter and yes allow गर। अब यो कसैले थाहा पाउँदैन होइन, this time गरिदेऊ एन्ड ओके। अब उता जाऊ त काली मेसिनमा, बुम भइसक्यो। कालीमा जाऊ छिटो, कालीमा जाऊ न। अब यहाँ यत्तिकै हेर है, अब यसले एकछिन रोक है, एकछिनपछि फोटो दिन्छ तिमीलाई, एकछिन बसिरहेको बसिरहेको, वेट गर वेट गर, ए ओपन फाइल गर त के छ। सेमी के भयो, तिम्रो फोटो हो यो?
होइन।
हो अहिले भर्खरको हो, ओपन गर त फेरि, पख है पख है।
अहिले भर्खर।
तिम्रो फोटो हो कि होइन त्यो चाहिँ? ओपन फाइल गर त फेरि, ओपन फाइल गर, ओपन फाइल ऊ त्यहाँ छ नि, ओपन फाइल भन्ने थियो नि अघि।
ओपन फाइल।
पख एकछिन एकछिन वेट गर, वेट, ओपन फाइल गर त। एन्ड खै त कालो गरिदिएको।
म त
जस तिम्रो क्यामेरा चाहिँ ह्याक भयो क्या उताको एन्ड्रोइड चाहिँ।
मै अँध्यारोमा बसिरहेको छु।
क्यामेरा अन गर त, आफूतिर राख न।
म त बसिरहेको छु।
अब तिमी होममा गए पनि अब भइसक्यो क्या, सक्यो। अब यही नै हो है, अब एउटा क्यामेरा ह्याक गर्ने टेक्निक यो चाहिँ हो।
ओके।
ओके बुझ्यौ?
यो ओके।
अब यसलाई क्लोज गरिदेऊ अनि उताबाट अब माइक्रोफोन अथवा अरू पनि के के गर्न मिल्छ हेर त कालीमा चाहिँ। अब यसलाई स्टप गरिदेऊ तल, खै अब क्यामेरा किन छेकेको त?
ठिकै छैन मैले।
ओह क्लियर लक गरिदेऊ। अनि अब अर्को अरू पनि के गर्न, लोकेसन चाहिँ ट्र्याक गर्नेवाला ट्राई गर त, कुन चाहिँ हो?
सुने चिन्ने चिन्ने, अलिक दामीवाला गर्नुपर्छ। Microphone microphone.
Microphone त खासै सुनाउँदैन होइन, पेस्ट गर, यस this time गरिदेऊ,
Hello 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 hello.
उता जाऊ। अब है एकछिन हो, यो चाहिँ भयो। अब माइक्रोफोन यो कहाँ सेभ हुन्छ भन्दाखेरि तिम्रो इमेज फाइल सेभ भन्नेमा चाहिँ हुँदो रहेछ। अहिले एनजिरकमै हो, क्लिक गर त अहिले प्ले हुन्छ होला, तर क्लिक भएन।
भएन।
पख है, अहिले यो पाथ चाहिँ त्यहाँभित्र सेभ भयो क्या। अब यो पाथ कहाँ हुन्छ एनजिरकको अहिले हेरौँला ल, त्यो चाहिँ कतै हुन्छ होला हाम्रो आउटपुट फाइलमा चाहिँ।
क्यामेरा फेरि ट्राई हानिदिउँ न।
क्यामेरा हुन्छ, क्यामेरा ट्राई, यसलाई चाहिँ स्टप अथवा केही गर्नुपर्छ।
मेन मेन मेसिन।
मेनमा त भिजिट गर त, यो त एन्ड्रोइड होइन नि त, यो त एन्ड्रोइड त्यही पनि हुँदो रहेछ। ल अलाउड गरिदेऊ त, एलाउड। ल अब उता जाऊ, यसलाई थाहा हुँदैन, यति मात्र बस्छ। यता गयो भने अब पख है, यो अडियो मात्र आइरहेको छ क्या, अघिको चाहिँ स्टप गर्नु पऱ्यो क्या, यसलाई उताको यसलाई चाहिँ स्टप गरिदियो न। हो ओके, ओपन फाइल गर त। अब तिम्रो क्यामेरा पनि आयो, पख एकछिनमा आउँछ। यो चाहिँ अडियो हो, पख पख स्टिल अडियो। ओपन फाइल गर त यसलाई, ओपन फाइल, ओपन फाइल,
open file अरे यो
पख पख अहिले फेरि आउँछ, एक एक मिनट हो आयो।
ओपन फाइल
तिम्रो क्यामेरा अलि तिमी नै देखिने गरी गर न, केही हुन्न क्या, यो आफैलाई हो।
कम।
अथवा अरू नै एकपल्ट देखाइदेऊ न त, ल तिमी नदेखिने भए क्यामेरा उता ब्याकग्राउन्डतिर फर्काइदेऊ न त, भइहाल्यो नि, जस्ट कन्फर्मेसनको लागि।
ओके, म त कहाँ गर्दैन, म बसिरहेको छु।
ओपन फाइल गर त अब, ओपन फाइल
एकछिन खिच्छ कि खिच्दैन एकछिन।
ल ओपन फाइल गर त, यस्तो जस्ट ब्याकग्राउन्डतिर फर्काइदेऊ न। ऊ हो रहेछ सटर, ल काट।
काट्नु।
ल यति हो, यसलाई क्लोज गरिदियो। जस्ट अब यो चाहिँ खास के हो भन्दाखेरि यही गर्नलाई लेखेको स्क्रिप्ट हो होइन, यो प्रोग्राम खास गरी यो त्यति साह्रो हजुर
स्क्रिप्ट चाहिँ कहाँ लेखेको यहाँ? स्क्रिप्ट कहाँ लेखेको छ यहाँ?
त्यो स्टर्म ब्रेकर भन्ने टुलमै लेखेको हो क्या त्यो डेभलपरहरूले। काट त यसलाई क्लोज गरेर त अगाडि जा त काली मेसिनमा। अब सक्यो, स्टप गरिदियो, उस चाहिँ टर्मिनल खोल त, हो त्यहाँ चाहिँ कन्ट्रोल सी गरिदियो। अब तिम्रो सर्भर सकाइदियो, कन्ट्रोल सी, यतापट्टिको पनि सी गरिदियो, यता एनजिरक पनि के अरे स्टर्म ब्रेकर। अनि यो गरेको चाहिँ स्टर्म ब्रेकरले हो क्या। एलएस गर त, तिनीहरूले यहाँ लेखेको छ क्या, एलएस गर त,
एलएस।
स्टर्म ब्रेकर यिनीहरूले डिजाइन गरेको टुल हो नि त, यो त हामीले गरेको होइन नि त, जस्ट उनीहरूले गरेको रेडी भएर दिएको हामीलाई यिनीहरू हो क्या। जस्ट क्याट st.py गर त, त्यो चाहिँ पाइथन कोड यिनीहरूले लेखेको छ क्या, क्याट st.py। यति मात्र लेखे, तर यति मात्र होइन, यिनीहरूको एसएचमा छ, रिक्वायरमेन्टमा छ, डट जेसन फाइलहरू छ, कति धेरैले मोड्युलभित्र कति धेरै होला। यसले त इम्पोर्ट पो गरेको हो त, पाइथनले त खालि डट पाइमा त केही पनि छैन। त्यसले के गरेको छ भन्दाखेरि अलि माथितिर जाऊ त, स्क्रोल गर्दै गर्दै, के यति मात्रै हो र? ए यति रहेछ। अब फ्रम मोड्युल इम्पोर्ट चेक भनेर लगाएको छ होइन, मोड्युलभित्रबाट चाहिँ लगेको छ क्या। सिडी मोड्युल्सभित्र जाऊ त, त्यहाँभित्र यसको कोडहरू छ। Import bag dot force dot style भन्ने रहेछ, एलएस गर त। यहाँभित्र यति धेरै स्क्रिप्ट छ यिनीहरूले, हेर त चेक भन्ने लगाएर रहेछ, क्याट चेक गर त, check dot py, sorry cat, यो पर्मिसन दिनु। हेर त यत्रो स्क्रिप्ट लेखेको छ अनि धेरै चिज गरेको छ क्या यिनीहरूले।
मलाई पनि पाइथन थोरै आउँछ।
अब त्यही त यिनीहरूले कुन युज गरे त्यो त्यस्तो, अब यिनीहरू चाहिँ चलाउन हुन्न, फेरि मिसम्याच बिग्रिन्छ। ल यस्तै हो होइन। भोलि फ्याट रेड, अब यसैमा यही एन्ड्रोइडमा तिमीले फ्याट रेडबाट ट्राई गर न। अस्ति कता यही एन्ड्रोइड गरेको थियो भनेको थियौ नि, टनेलिङ गर्ने तरिकामा तिमीलाई सिकाइदिउँला भोलि ल है।
यस।
कसरी
अनि सिकाइदिनु नेटवर्क।
हजुर
नेटवर्कको पासवर्ड ह्याक गर्ने चाहिँ।
कहाँ नेटवर्कको पासवर्ड ह्याक गर्ने, उसको वाइफाई,
यस सर।
वाइफाईको लागि एडप्टर किन्नुपर्छ है, यत्तिकै हुन्न। त्यो टिपी लिङ्कको एउटा एडप्टर किन्दै गर्नु चाहिँ अब मसँग भएकोले खै काम गर्छ कि गर्दैन, म टेक्निक चाहिँ भनिदिउँ
म त हातै हलाउँदैछु त यो त।
है। एडप्टर चाहिँ एउटा किन्नु टिपी लिङ्कको अलि राम्रो खालको, मसँग भएकोले खै काम गर्छ कि गर्दैन, तर म टेक्निक चाहिँ भनिदिउँला।
ओके।
ल आज यति गरौँ है,
A one I L O L.
ल यति गरौँ है सेमिक।
Okay, rotate.
So